Once again good morning from Kohalpur. अहिले चाहिँ हामी कोहलपुरमा कति बज्यो पाडी? अगाडि बाइकमा घडी, उसको हातमा घडी छैन है। आइफोनको घडीभन्दा महँगो है यो, वर्ल्डको सबैभन्दा महँगो घडी हो यो, 14-15 लाखको घडी होइन? हो कि? सो हामी चाहिँ अहिले कोहलपुरमा छौँ। कोहलपुरमा राम्रो स्टे भयो, मजा भयो, मजाले निन्द्रा पुग्यो बवाल।
ए बबाल।
ल बाइकहरू रेडी छ, अब सामान बाँध्ने, ब्रेकफास्ट खाने अनि जाने। अनि हामीसँग एउटा गेस्ट पनि थपिनु भएको छ, is none other than Dhiren and the company भनेको धीरेनको बुढाबुढी चाहिँ यो बाइकमा नयाँ बाइक किनेको छ। कङ्ग्रेचुलेसन्स। फेरि हिजो बाटोमा भेटेको थियो, आज चाहिँ सँगै भेट भयो। दाइ हजुरलाई पनि गुड मर्निङ है। सो अहिले शुभ होटेलमा ब्रेकफास्ट गर्न बसेको छौँ। ल सबैजनालाई गुड मर्निङ है, मेरो गुड मर्निङ। ल thanks for joining है। अब चाहिँ खाइदिउँ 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 खाइदिउँ। बेबी अल गुड? ल हाई गरिदेऊ। हो र यो ब्याग सपोर्टिभ छ नि। सो तीव्र गति जीवन क्षति भने जस्तै हाम्रो राइड सुरु भइसकेको छ। सबैजना यो रुखहरू कस्तो राम्रो रोपेर रहेछ है। Nepalgunj is very beautiful. Kohalpur भनौँ न, स्पेसली this is Kohalpur. सुरुको काम भनेको चाहिँ हाम्रो बाइकमा सामानहरू बाँध्यो मजाले सबैतिर, अनि चेन लिभ गऱ्यौँ। चेन लिभ हुँदैछ, यता चेन लिभ भइसक्यो, यता भइसक्यो, यता नि हुँदैछ। सामान यसरी बनाएको छ, ट्याङ्क ब्यागलाई यसरी राखिदिएको छ। बेबीले एउटा ब्याग बोकेको छ, यो छ, कम्फर्टेबल छ होइन आज। त्यही हो, आज हाम्रो डेस्टिनेसन भनेको मानमा, which is 235+ kilometre छ। सो यहाँबाट हामी लेफ्ट जान्छौँ। धीरेन एन्ड the company, बुहारीको नामै थाहा छैन। गैडा हेर न, गैडा हेर्ने मान्छेहरू। ए सरी, तिमीलाई भने this way will lead to Surkhet है त। सो बिहानको अहिले 9:20 भयो। Good morning all once again. So today हाम्रो राइड भनेको 235 kilometre. We gonna stay at Kalikot Manma है, which is 235 भनिहालेँ यहाँबाट। किन भइदियो भन्दा because that is the Sadar Mukam of Kalikot. अनि एकदम राम्रो छ। त्योभन्दा उता चाहिँ त्यस्तो दामी वाउ होटेल हुँदैन, त्यही भएर चाहिँ we gonna stay there. Dhiren भाइ भर्खर फ्लाइवे हानेर गएको छ अगाडि ट्राइममा। Let me introduce to our guys. On CRF भनेको अनुदित खनाल, अन रेड एक्स पल्स भनेको मन्जिल खनाल, अनि on white X Pulse 204B भनेको चाहिँ Pawan Khanal. They are the three members, three brothers from फर्स्टको Sitapaila. So मसँग चाहिँ मोनिका र म, Monika Karki Thapa. Army zone, army zone, army zone of time card. We have to take a time card from here है त। बन्द गरिदिएँ मैले। मजा आइरहेछ, बिहानको कोजी वेदर छ नि त, घाम पनि लागिरहेछ, चिसो चिसो छ। हिजो हल्का भिजेको कपडाहरू त्यो पनि सुक्छ जस्तो लागिरहेको छ, फिल चाहिँ त्यस्तै छ। कस्तो टाइट कर्नर रहेछ। हाम्रो मन्जिल काकाको हिजो गुनासो बिचरा मलाई छोडेर गए जङ्गलमा, म एक्लै परेँ। आज हामी छोड्दैनौँ, म कुदाएँ भने म बत्तिहाल्छु, अनि अर्को अनुदित बत्तिहाल्छ, अनि दाइ पनि हामी काकाको 100 स्पिडले भेट्दैन भन्नुहुन्छ। वाइँ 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 गरेर चलाउने। यस्तो हाइवे ट्राभल गर्दा चाहिँ ठ्याक्कै एउटा आरपिएम सेट गरिदिने, जस्तै 4500 आरपिएम छ, यसमै ठ्याक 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 अहिले 4 गियरमा आनन्दले क्रुज भइरहेछ क्या हाम्रो 50-60को स्पिडमा होइन। अब यो भयो, यतिभन्दा के चाहियो के? कोही कर्नरमा 70-80 पनि जान सक्छ, तर that's a high risk because you never know what's on the next side of the corner है। कहाँनिर कत्रो खाल्टो हुन्छ थाहा हुन्न, अनि आफ्नो बाइक कतिको क्यापेबल छ त्यो खाल्टो एब्जर्ब गर्न, सस्पेन्सन कस्तो छ, त्यो कुराहरू पनि म्याटर गर्छ। बाटो त्यति सहज चाहिँ छैन है सुर्खेत पुग्नलाई भने, हल्का हिलो सिलो, अब बालुवा भएको बाटोहरू यस्तोमा बालुवाहरू हुन्छ। सो त्यो एक्सिडेन्ट अभोइड गर्न हार्ड ब्रेकिङ नगर्ने, अनि गाडीहरूसँग ग्यापमा जाने, इन केस अफ इमर्जेन्सी पनि रोक्न सजिलै होस् भन्ने हो। कस्तो दामी देखेको छ यार उता पहाडै पहाड, खोला नाला।
फाइनली कस्तो राम्रो बाटो भेटायो यार, एकदम राम्रो खालको पिच बाटो भेटायो। अब चाहिँ वीरेन्द्रनगर पुग्न पुग्न लाग्यो है। आर्मीको चेकपोस्टबाट आउट भइसक्यौँ हामी, आर्मी जोनबाट। राम्रो छ यार बाटो, राम्री रहेछ फुलभन्दा। दाजु वीरेन्द्रनगर कता हो?
हजुर, सिधै
वीरेन्द्रनगर अझ गुराँसे जाने बाटो चाहिँ?
यहाँबाट तपाईँ जानुभयो भने लास्ट दैलेख चोक भन्छ, त्यहाँदेखि माथितिर लाग्नु होला, त्यहाँ सिकाइदिन्छ जानु।
अँ दैलेख माथि है।
यहाँबाट भेरी पुल आउँछ, भेरी पुल क्रस गरेर अगाडि जानु, सुकुना एउटा चेक पोइन्ट क्रस गरेर अगाडि बजार।
हस् धन्यवाद। सो अहिले हामी राप्तीबाट टक्क भेरी चाहिँ छुन्छौँ। भेरी भनेको राप्ती र भेरी छुटाउने, अब अञ्चल अञ्चल छुटाउने भेरी पुल है त यो। वाउ, ए ड्रोन सट हान्नु पर्ला यहाँ। अहिले त कुदा छैन, सुतिरहेको थिएन, सुतिरहेको थियो पछाडि। तिमी सुत्दै सुत्दैन बाइकमा? सुत्छ? ऊ सुतिरहेको थियो। क्या ठोकिन्छ है टाउको, ड्याङ ड्याङ। अँ बस्दा बस्दा दुख्यो। ए ड्रोन हान्नु है एउटा, यस्तो ल्याएर यस्तो सम्म ल। Welcome to second Kathmandu of Nepal. As you know, we are here at Surkhet. सुर्खेतलाई चाहिँ सेकेन्ड दोस्रो काठमाडौँ पनि भन्न सकिन्छ, किनभने वीरेन्द्र सरकारलाई चाहिँ काठमाडौँ भन्दा नि प्यारो लाग्ने ठाउँ चाहिँ Surkhet, one of the beautiful city of Nepal. हामी जाने यताबाट हो, दैलेख चोक भने अगाडि बजारबाट पर्छ, अनि गुराँसे भने उता डाँडातिर पर्छ जस्तो लागेको छ। तेल पेट्रोल पम्पमा अगाडि छ बजारमा। जस्ट जोक पार्ट होइन बेबी, हँसी मजाक भनेको गरिरहनुपर्छ। सो हामीलाई चाहिँ यहाँको लोकल भाइहरूले चाहिँ हेल्प गर्दैछन्, एसिस्ट बाटोको लागि। र जोन भाइले चाहिँ हामीलाई एसिस्ट गर्दैछ टुवार्ड गुराँसे। अब उनीहरू लोकल भएर हामी म्याप स्याप हालेको छैन नि त फोनमा, म्याप भए त हामीलाई सहायता चाहिँदैन थियो। यहाँबाट माथि हो। ल ल धन्यवाद। के नाम? ल बिजोन। ल ह्याप्पी दसैँ है त। कुन हो घर? ल भाइको घर पनि दामी रहेछ। फर्किँदा हामी यतै बास बस्नुपर्छ है। यो चाहिँ हाम्रो नगरकोट चढाए जस्तै हुन्छ। हाम्रो लिडर जानुभयो, हाम्रो सिनियर जानुभयो, हाम्रो जोडी जानुभयो, नेक्स्ट जोडी, अनि हाम्रो one and only forever single मान्छे चाहिँ मिस्टर काका, फर एभर सिङ्गल सिङ्गल। रोमान्टिक वेदरमा हामी रोमान्टिक बुढाबुढी कपाल, हात देऊ couple goal. Look, just look at this valley. Wow wow wow, देखे है, एउटा फोटो खिचिहाल्यो, ल्याउ त फोन। यो हो नि त वेदर, पानी आयो यार बेबी। हाम्रो रेनकोट कहाँ छ? Weather looking so fantastic right here to the road of Gurase. मजै आइरहेछ बाइक कुदोमा। म अगाडि जान्छु, पछाडि पछाडि खिच्दै आऊ।
अनि यो यस्तो ठाउँमा भ्लग गर्नुको रिजन चाहिँ के छ भन्दाखेरि अब यहाँ त मैले बाइक कुदाएर हुन्छु, वरिपरि मैले हेर्न भ्याउँदिनँ, but my camera can capture each and every moment I wanna see right here, and I wanna show you from this point of view, and I just want to show you my point of view and this weather, this crazy majestic view of the village nearby with the foggy weather around me and the cold wind, thermal that hits so hard for us. And that's the part of a ride, man. That's just a part of ride. यही ठाउँमा घाम लाग्यो, घाम चर्क्यो भए कस्तो खल्लो देख्थ्यो होला क्या। So just look at this, man. Wow. फेरि म उठ्छु ल। सो यहाँ चाहिँ रुखले पनि लुगा लाउँदो रहेछ, जाडो हुन्छ भनेर। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु अब यो रुखमा घाम लागिरहेको छ, यसलाई लुगा चाहिँदैन। जुन रुखमा घाम लागेको छैन त्यसलाई लुगा चाहिँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। घाम जान पाएको छैन। अब हेर्नु त यहाँ लुगा लगाएको के रुख होला है यो? लुगा लाउने रुख के। होटल त ठुलै छ त, कहिले आइन्न थियो। यो भालेको नाम चाहिँ के थियो कुनि? लोकल भाले खाँदैछौँ यहाँनिर। यता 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 यता। खै हेरौँ त एकचोटि भिडियो देखाउ त। ओहो, हिजोको बाटो हो। देशभरि पानी आउँदैछ, न बाहिर ननिस्किनु होला है तपाईँहरू। ल काठमाडौँको मान्छेलाई के भनिदिउँ त, बाहिर ननिस्किनु, होम अरू कम रारा नजानु, घुम्न नजानु, हाम्रो भिडियो हेर्नु पऱ्यो होइन त। यसो घाम लाग्यो भ्यू राखिदिनु। सो अहिले चाहिँ हामी गुराँसे डाँडामा छौँ। यहाँको वेदर हेर्न सक्नुहुन्छ कस्तो राम्रो दामी वेदर। मिठो खाना खायो, खाना चाहिँ वाइल्ड मिठो खायो है। लोकल भाले, तर मलाई लोकल भाले चाहिँ not a big fan, किनकि त्यसमा मासु नै हुँदैन। ब्रोइलर खाएर बानी बच्चैदेखि खासै धेरै मासु हुँदैन। त्यसको चाहिँ सुप चाहिँ मिठो लाग्यो। Dad's Pride Private Limited resort like home, ठुलो छ, दामी छ है। सो यहाँ बाटोमा पर्दाखेरि चाहिँ ठुलो देख्दो रहेछ। यो सुर्खेतबाट दैलेख जाने बाटोमा पर्दो रहेछ, करिब 20 देखि 25 किलोमिटर माथि चाहिँ यो ठाउँ पर्दो रहेछ। सो दामी छ है यहाँको होटेलको स्टेहरू, इन्भाइरोमेन्ट पनि राम्रो, खानासाना मिठो। सो हाम्रो 5वटा बाइकको लाइनअप पनि यस्तो छ, 1 2 3 4 5। सो 2 दिन राइड गर्दा 600 किलोमिटर राइड हान्दा नि बाइकहरू चाहिँ क्लिन छ। भनेपछि कति राम्रो थियो होला वेदर, कति राम्रो बाटो थियो होला। खाना मिठो, खाना मिठो, भालेको झैँ पारेको।
खाना मिठो
सो एकछिनमा भेट्छु, यहाँको हल्का टाइम ल्याप्स हेर्नु होला। ल
थिएन, बाइक चलाउनु मन लागेन अनि पठाइदिएको।
चलाउनु मन लागेन?
थकै पनि लाग्यो, थकै लाग्यो।
ल ल थकै लाग्यो है, पछाडि बसेर रमाइलो हुन्छ, फेरि फेरि चलाउने,
अब पछाडि दाईको पछाडि बसेर फेरि फेरि चलाउनु पाइयो। दाई पनि थाक्नुभयो, मलाई त थाहा छ के होइन, दाई अलिकति थाक्नुभयो भनेर पालै पिलो गर्नलाई पठाएको, अरू केही भएन।
केही भएन, नसोच्नुहोस्।
अन्यथा नसोच्नुहोस्, अन्यथा केही भएको छैन। हेर्नुहोस् बाइक देखाइदिनुहोस् त, केही छ केही भएको छैन।
न यही छ न यहाँ यो बाइक चाहिँ बिक्रीमा छ। This bike is on sale. Commission कति काका? म बेचिदिन्छु। सो अहिले चाहिँ हामी गुराँसेमै छौँ, 6 बज्न लाग्यो, सनसेट हुँदैछ, कस्तो राम्रो देखिरहेको छ। हजुरहरूलाई पनि देखाउँछु भनेर आएको। लागेको यहाँबाट राकम भन्ने ठाउँ जाने अब 3 घन्टा लाग्छ अरे। What time is it right now? बसौँ, 6 बजेर 18 मिनट गयो, 6:18 भयो मेरो घडीमा, 20 भयो होला। 5 ल अब चाहिँ निस्क्यौँ। सानो कति टाइम चाहिँ गडबड भयो भन्दाखेरि लगभग 4 घन्टा 3 घन्टा अलमलमा पऱ्यौँ हामी। ठाउँ पनि त्यस्तै छ है। सो त्यही नै हो। सिउ अलिक तल गएर भेटौँला, अब कर्णालीको किनारमै गएर भेटौँला। कर्णाली छुट्टिने बाटो छ यहाँ, एउटा दैलेख जाने बाटो छ, एउटा कर्णाली जाने बाटो छ। अब खासै राति भ्लग पनि त्यस्तो राम्रो वाउ त आउँदैन होला। यसमा नाइट मोड छ, I use it है त। यो चाहिँ चिसापानी भन्ने ठाउँ आयो। यहाँबाट चाहिँ हाम्रो दैलेख र कर्णाली जाने बाटो छुट्टिन्छ, कालीकोटतिर जाने बाटो। काका चाहिँ पवन दाईको बाइकमा, धीरेन आफ्नै बाइकमा छ उनीहरू। अनि सबै ब्याग चाहिँ अनुदीपको बाइकमा बाँधेर हामी तल आएर छौँ। थोरै अगाडिबाट हाम्रो छुट्टिने रास्ता आउँछ, हामी चाहिँ तलतिर जाने कर्णालीतिर। सो अब चाहिँ यस्तो बाटो आयो कि, सो यहाँबाट चाहिँ हामी तल लाग्यौँ अब रारातिर। जे होस् म पहिले चाँडै नै भेट्टायो। अब हामी कर्णाली प्रदेश, अब हामी राम्रोसँग जान्छौँ यतातिर, यही बजारबाट जान्छौँ। 7 कति?
706।
7 बजे 6 मिनट गयो, तर माथिबाट लगभग 40 मिनटमा आइपुग्यौँ हामी तल। नाइस, यहाँ मजा आउँथ्यो ड्रोन उडाउन। हो यस्तो बाटो ठिक्क हुन्छ क्या सम्म। यो बाटो फराकिलो हो माथिभन्दा हो है, अलिक ठुलै छ नि। मानमा 89 89 मानमा, अनि यस्तो बाटो 89 भने त कहाँ हो कहाँ हो।
तिमी आउने मुसा हो के हो नानुमा स्याल
हो होइन, म त रेड पान्डा भन्न ठानेको।
किन स्याल देखेको?
अघि स्याल देखाएन।
सो अहिले रातिको लगभग 8 बजेर 10 मिनट गयो। हामी अझै हाम्रो डेस्टिनेसन पुगेको छैन, सानो एउटा इन्सिडेन्टले गर्दाखेरि। जे होस् मजा आइरहेछ बाइक कुदाउन। राति अब यहाँ त 6 बजेपछि बाटो बन्द गरेर राख्छ नि त, 7 बजेपछि राख्छ अहिले चाहिँ, पहिला पहिला 6 बजे थियो। तलबाट चाहिँ आछाम रे,
अछाम होला नि, आछाम होइन।
अछाम नेपाली पढ्न आउँदैन के भन्नु। हस् धन्यवाद साथी कुरे।
साथीहरू आउँदैछन्।
हामी काठमाडौँ लिने आइदिया, लिने आइदिया नि
ए छ मलाई त्यहाँ आएको 10 मिनट भन्नुभयो, झ्याउ लाग्यो फेरि बस्न।
जाउँ, दुईवटा बाइक पनि आउँछ।
एक्लै
ल है हाम्रो राकेश भाइ आइसक्यो। अस्ति हाम्रो पसलको बाटो हिँड्दा थियो। River crossing on the night. So हामी राकम भन्ने ठाउँ आयौँ फाइनली, राकम कर्णाली। रातिको 9:30 बज्न लाग्यो, 9:23 भयो। ए यहाँ नि ठुल्ठुलो घर बन्न थालिछ, बनेछ बनेछ। हिमांशु तँ त कता? Welcome to the new. यो ठाउँ यस्तो डेभलप भएछ है, पहिला यस्तो थिएन नि।
पहिला आउनुभयो थियो,
2017मा आएको थिएँ म, केही थिएन नि।
त्यतिखेर त केही थिएन त।
म यहाँ अचम्म लागिसक्यो त्यतिखेर होइन। एकैचोटि मानमा यस्तो यस्तो होटल देख्दा कस्तो खुसी लागेको थियो मलाई, थिएन है
त्यतिखेर यस्तो बाटो पनि थिएन नि, धेरै बनिसकेको। आजकल मजा आउन्न यो बाटो चलाउन यार, पहिला यस्तो दामी अफरोड थियो।
है। ल धन्यवाद है भाउजू।
हाम्रो भाउजू हो कि म त राकेश।
सो अहिले चाहिँ हामी राकम भन्ने ठाउँ पुग्यौँ। यो ठाउँ चाहिँ आजभन्दा 8 वर्ष अगाडि चाहिँ यस्तो घरहरू थिएन जस्तो लागेको थियो। म आज अचम्म परेँ, यस्तो दामी होटलमा चाहिँ बस्न पाइयो होइन। रुम पनि राम्रो छ, म रुम पनि देखाउँछु। सो रमाइलो भयो हाम्रो तिनवटा बाइकहरू रमाइलो भयो। काका कस्तो भयो एक्सपिरियन्स?
रमाइलो, अलिअलि थकै लाग्यो अब चाहिँ।
बस्दा बस्दै चाक दुख्यो।
बिबिसिडी।
बिबिसिडी एबिसिडी पढायो हामीले।
तर मलाई चाहिँ के भयो, बिबिसिडी भयो।
खोला
तपाईँको स्कुलमा पढा होला यो है?
यो स्कुलमा पढाएको,
नदी उता अछाम होइन,
कुन स्कुल चाहिँ? सीताराम।
सीताराम उच्च माध्यमिक विद्यालय।
अनि यो बाटो
दाइ कस्तो भइरहेको थियो?
ए रमाइलो भयो नि, तर होटल त यार आयो आयो भन्दा भन्दा
एक्कासी तपाईँलाई बिचमा पठाउ बनाइदिएँ है।
अँ भनेर पठाउ, म त ड्राइभर भइदिएर यहाँ बोकाको मात्रै हेर न, यहाँ के के सामान मलाई भिडाइदिएर यार।
अब हजुरले आएर चिन्नुपर्छ, मानमा बस्ने हजुरलाई चिन्नुहुन्थ्यो होइन।
यहाँ यता नि छ, यता नि छ, यो हातमा छ, केही टुटाएन।
आज भोलि यहाँ आएर स्टार्ट
साउजी मजाले हाँसेर बसिदिएको छ। अन्त बिरामी छ।
बिरामी घाइते बाघ।
बिरामी यस झाडा पखाला लागेको।
ल अनि हाम्रो यहाँको हिरो छ गाइड
गाइड कुन दाइ ठाउँको नाम कुन दाइ?
राकम।
ओ ठ्याक्कै यार भिडियो खोल्दा त हो
मन सोध्छ नै भनेर मन मनै जप्नु
म त कन्ट गर्छु।
त्यसैले गरेको के एक्सपिरियन्स्ड।
उसले कति कुर्यो कति कुर्यो आज दिउँसो 2 बजे फोन गर्दा नि
मैले धेरै कुरा दिउँसो 2 बजे फोन गर्दा हाफ वेमा समथिङ अराउन्ड 180 किलोमिटर्स
हामी कहाँ थियौँ? उता थियौँ, भर्खर त्यहाँ भन्छ लौ न।
गुराँसे भन्ने ठाउँमा।
अँ
त्यतिखेर त हजुर यहाँ आउनुपर्ने हो खासमा टाइमिङ अनुसार त हजुर।
हाम्रो थोरै तलमाथि भयो।
त्यही पछि फोन गर्दा म त यता आइसक्यो होला, ठ्याक्क टाइमिङ मिलिरहेको थियो क्या, 3 घन्टापछि त आइसक्छ जो मान्छे भनेर फोन गरेको, उहाँ गुराँसै भन्नुहुन्छ फेरि।
तर हामी ल्याब 6 बजे निस्क्यो, 9 बजे
ठिकै हो।
अस्ति नै म पनि त्यही गरेँ आउँदै त्यहाँबाट 6:30 निस्क्यो म, सायद 6:30 7 यस्तै बजेको थियो।
हो राति। ल
अनि राति 16 हान्दै आएको थिएँ।
3 3 4 5 6
यता यता उहाँको नाम के? उहाँको नाम
8।
8
के आज कतिजना मान्छे आयो होटेलमा बाबु? कतिवटा बाइक आयो गन न बाइक।
सानो साउजी
सानो साउजी रुममा आएको कतिजना बस्ने हाम्रो होटेलमा बाबा अरे? एक्साइटेड। कतिको धुलो खायो त?
के आज भाइ
ए बबाल धुलो खुवाउनु भयो दाइले यार।
हो बाइक कुन बाइक राम्रो छ?
म त
सबसे राम्रो बाइक देखाउ ल।
यो
यो होइन,
हजुर ग्रुपबाट हुन्न क्या हो?
यो मात्रै?
ओ एक्सपो
ओहो ऊ त्यो अगाडिको हेर त एकचोटि, ऊ त्यो
उयो अगाडिबाट हेरेको थिएँ कि बाइक अगाडिबाट हेरेको थिएँ, अगाडिबाट हेरेन यो।
तिमीलाई मनपर्ने बाइक ल्याउनु लाग्थ्यो बाबु, सकिनँ।
ल
डट बाइक मनपर्छ है बच्चाहरूलाई आज।
ए बाबु तिमीलाई मनपर्ने
ऊ
यो कस्तो
बाइक
बच्चाहरूलाई डट बाइक मनपर्छ क्या यो रे यो।
छ? यो राम्रो होला नि, this one.
अनि यो नि कस्तो छ? यो छ ए यस मेरो बाइक।
तिमीलाई मनपर्ने बाइक ल्याउनु लाग्थ्यो बाबु, तर मैले सकिनँ यहाँसम्म ल्याउनुलाई।
यो
सो मजै आयो यहाँसम्म। अब भोलिको नेक्स्ट पार्टमा भेटौँला। यहाँको रुमहरू पनि राम्रो छ। पहिला चाहिँ सुर्खेतबाट स्टार्ट गरेर हामी मनमै जान्थ्यौँ भने आज कोलपुरबाट यो ठाउँ पनि स्टे गर्न राम्रै लाग्यो होइन त सर?
हो सर।
अनि यो ठाउँमा बत्ती झिलिमिली चाहियो भने के भन्ने थियो?
झिलिमिली चाहियो भने मलाई सम्पर्क गर्नु होला।
प्रचार गरिदिइहाल्नु।
कन्ट्याक्ट नम्बर छोडिदिनु न, छोडिदिनु न।
सो तपाईँहरूको राकम भन्ने ठाउँमा घर बन्दैछ, यस्तो झिलिमिली अझै थप्ने हो भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नु होला। अलिकता कमिसन लाग्दैन, डाइरेक्ट अब यहाँ के अरे ब्रोकर छैन,
कमिसन लाग्दैन हो।
बिचमा
B2B
B2B मिडिएटर छैन।
mediator छैन
B2B हुन्छ।
नम्बर भनिदिनु न त। ल धन्यवाद है तिमीलाई, होटेल सोटेल मिलाइदियो, खानासाना भन्दै सबै गरिदियो, धेरै धेरै धन्यवाद।
त्यो दाइ, बाटो होटल केही छैन, rider to rider.
Ride with local भन्ने एउटा मेरो सपना थियो, पुरा भयो।
के अरे लोकेसन पनि होस्, केही उ गर्नुपर्दा भनेर त्यहाँनिर नम्बर हालिदिएको।
भोलि एक्सप्लोर गर्ने जाऊँ,
भोलि अब उता जाने,
फर्किँदा भन्नु न, फर्किँदा यदि म भयो भने माथि नफर्किने होला,
4-5 जनाले बत्ती किन गयो भनेर फोन गरिदिनु भने किन गएको के त होइन।
अब भोलि जाने, पर्सि बस्ने, निको पर्सि
जाऊ न माथि उफ्रिने होइन।
म 22 23तिर पनि फर्किन्छु।
फर्किने। ल अब भेटौँ एकछिनमा है। है बाई।
ओके।
भाइले हाम्रो च्यानलको ट्याक्क वालपेपर हाल्थ्यो, उच्च पाएँ होइन। ल धन्यवाद।